अहिले हामी भुटानको गेटमा प्रवेश गरिसक्यौँ। अब भुटानको गेटको दृश्य देख्नुहोला। माथि सुक्रेती भन्ने जग्गाको दिलीप दाजुले हामीलाई बिहेमा निमन्त्रणा गर्नुभएको थियो र हामी त्यहाँ जाँदैछौँ। अलिक बाटो निकै अप्ठ्यारो भएको कारणले साँझ अलिकति साँझ परेको अवस्था छ।
ल आऊ है, यति उकालो रहेछ, बाफ्रे बाफ, स्यास्या र फ्याफ्या भइयो है, निकै टाढा छ कि अझै अनि।
रात परिसकेको कारणले हामी उकालोमा स्यास्या र फ्याफ्या हुँदै हिँड्दैछौँ र अलिकति टाढा भएको कारणले अब चाहिँ भर्खर टेक्यौँ बेहुलाको घरमा र भाउजूसँग बोलचाल गरेर हामी बाजागाजा बजाएका ठाउँमा हामी जाँदैछौँ।
अब उहाँहरूले नौबती बाजा बजाएर हाम्रो भतिज रोमन बराइलीको विवाहमा धेरै राम्रो तरिकाले शोभा बढाइदिनु भयो। यसमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। ताली बजाइदिनु होला एक बाजी, सबैले जोरदार गरी ताली बजाइदिनुहोस्। धन्यवाद।
शुभ विवाहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो नमस्कार छ। म सन्तोष सिलवाल बानरहाट इन्डियाबाट आएको हुँ। आज हाम्रो आदरणीय दाजु दिलीप बराइलीज्यूले यत्रो टाढादेखि साम्सी भुटानसम्म मलाई निमन्त्रणा दिएर यो शुभ कार्यमा सामेल हुने अवसर दिनुभयो। यसको लागि म आफूलाई निकै सौभाग्यशाली ठान्छु। कान्छा छोरा रोमन बराइली भतिजको शुभ विवाहमा सहभागी हुन पाउँदा, म दुलै भान्जीको रूपमा पाउन पाउँदा हाम्रो नातामा अझै प्रगाढता आएको महसुस गरेको छु। यो नवदम्पत्य जोडीलाई आशीर्वाद दिन पाउँदा मलाई निकै खुसी लागेको छ। भगवानसँग म यही प्रार्थना गर्दछु कि उहाँहरूको दाम्पत्य जीवन चिरकालसम्म सफल र प्रगतिको मार्गमा लागिरहोस् र यो प्रगतिको बाटोमा अगाडि बढी नै रहोस्। दाजु दिलीप बराइलीले आफ्नो छोराको विवाहमा नौमती बाजागाजा साथ राम्रो परम्परागत रीतिरिवाज र संस्कार अनुसार पुरोहितद्वारा यज्ञ होम गरी जुन भव्य रूपमा यो कार्यक्रम सम्पन्न गर्नुभयो, यो निकै प्रशंसनीय छ। उपस्थित सम्पूर्ण इष्टमित्र तथा आफन्तजनहरूको राम्रो रेखदेख र व्यवस्थापन गर्नुभएकोमा सबैजना निकै खुसी हुनुभएको छ। अन्त्यमा यो खुसीको अवसरमा मलाई आफ्नो भनाइ राख्ने मौका दिनुभएकोमा दाजु दिलीप बराइलीलाई धन्यवाद दिँदै अहिले म बिदा हुन चाहन्छु। धन्यवाद।